जीवनमा चारैतिर कष्टको बादलहरूले ढाकिरहँदा पनि परमेश्वरलाई धन्यवाद दिँदै उहाँमा भएर जिउने जीवन नै ख्रीष्टियन जीवन हो। अयुबको किताबले भन्छ, आगोको फिलिङ्गो माथि उडे झैँ मानिस दुःखको लागि जन्मन्छ। मानिसको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, तर त्यो परिस्थितिमा पनि स्थिर भइकन अझ परमेश्वरलाई धन्यवाद दिएर जिउने जीवन साँचो ख्रीष्टियन जीवन हो। जो मानिसको विश्वास भरोसा परमेश्वर हुनुहुन्छ अनि जो मानिस परमेश्वरसँग गाँसिएर जीवन जिएको छ, त्यो मानिसले चाहिँ सबै परिस्थितिमा धन्यवाद दिएर जिउँछ। प्रकाशको किताब 2 अध्यायको 10 पदमा प्रभु ख्रीष्टले भन्नुभएको छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। हाम्रो जीवनमा कष्ट आउँछ, तर त्यो दसैँ दिनको लागि मात्र हुनेछ। कष्टहरूसँग नडराओ, प्रभु ख्रीष्टले हामीलाई भन्नुभएको छ। मण्डलीलाई, तपाईँ, म, तिमीहरू कष्टसँग नडराओ, तर दसैँ दिन कष्ट होला, तर त्यस पश्चात तिमीहरू विश्वासमा जिराख्यौ भनेलाई चाहिँ अनि म जीवनको मुकुट दिनेछु, प्रभु येशूले भन्नुभएको छ। त्यसकारण प्रियहरू, हाम्रो जीवनमा कष्ट आउँदै गर्दा हामी परमेश्वरमा भएर जीवन बिताउँ, हामी नअत्तालियौँ, हामी विचलित नबनौँ, कष्ट भोग्न नडराउँ, तर विश्वासमा स्थिर भइकन जिउने प्रयत्न गरौँ। अनि जो मानिस चाहिँ कष्टमा पनि विश्वासमा स्थिर रहन्छ, जो मानिस चाहिँ चारैतिर कष्टको बादलहरूले ढाकिरहँदा पनि विश्वासबाट कतै पनि हलचल नगरी जिउँछ, दायाँ या बायाँ लाग्दैन, ऊ मजबुत रूपमा परमेश्वरमा विश्वास गरिकन जिउँछ, अनि त्यो मानिसलाई चाहिँ प्रभु ख्रीष्टले भन्नुभएको छ, म त्यसलाई जीवनको मुकुट दिनेछु। त्यसकारण आज तपाईँ र म हामी जीवनमा सबै परिस्थितिहरूमा आनन्दित रहँदै धन्यवाद दिएर जिउने प्रयत्न गरौँ अनि यो चाहिँ साँचो ख्रीष्टियन जीवन हो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनालाई उहाँले प्रशस्त आशिष दिनुभएको होस्। जयमसिह।